हेलो सबैलाई नमस्कार। म बिहान बिहान सिमीको झार उदेल्न आइसकेकी छु है। सिमीभित्र झार पनि यति धेरै छ कि कुरै छोरु क्या। अनि पुरै यो ईश्वर कोइली भन्छ, रत्नाउलो भन्छ है। यो झार टन्नै छ। यो झार पुरै उखेलेर फाल्नुपर्छ। अनि बल्ल फाल्यो भनेपछि अनि बल्ल सिमी फस्टाउँछ है, सबै फाल्नुपर्छ। अनि हाम्रो सिमी कोही माथि भन्छ, कोही भिटा भन्छ, कोही घारी भन्छ है। घारी, सिमीको घारीतिर ओखरको रुख लगाएको छौँ है, हामीले दाँते ओखरको रुख लगाएको छौँ। अनि हाम्रो दाँते ओखर चाहिँ मजाले खाने भइसकेको छ। ए कति मजाले यो भित्रको दाना आछ होइन। खाने भएको छैन भनेपछि यो भित्रको दाना आउँदैन, गाह्रो हुन्छ निकाल्न। अनि खाने भयो भनेपछि मजाले आउँछ। यो चाहिँ पुरा खाने भइसकेको छ। अनि यसको बोक्रा पनि नरम छ, दाँतले सिधै फुटिहाल्छ। अनि अर्को एउटा काठे ओखर भन्छ, अनि त्यसलाई ढुङ्गाले फुटाल्नुपर्छ। यो चाहिँ दाँते ओखर दाँतले फुटाल्दा फुटिहाल्छ। खाने भइसकेको छ ओखर। अनि मजाले फुटालेपछि पोला आउँछ है। हाम्रो रुख यही हो, दुईवटा रुख छ, अरू धेरै रुखहरू लगाएको छौँ, तर भएको छैन, सानो छ। अनि यो मात्रै फलेछ। यो पोहोर साल धेरै फलेको थियो, यो पटक चाहिँ कम फलेको छ। अनि हामीले धेरै आफ्नो त्यो काठे ओखरको बुटा बारीमा धेरै उमारेर अनि कलामी, दाँते ओखरको कलामी गरेर धेरै ठाउँ लगाएको छौँ हामीले। हाम्रो पुरै जग्गाभरि लगाएको छौँ, तर सानो सानो छ, भएको छैन। अनि यो पनि कलमी गरे हो। अनि मजाले खाने भएको छ यो ओखर चाहिँ।